सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा चाडपर्व नजिकिँदै गर्दा आकाशिएको बजार मूल्यबारे चर्चा गर्नेछौँ। चाडपर्व नजिकिँदै गर्दा बजारमा सामान किनी साध्य छैन। हरेक वस्तुको मूल्य वृद्धिले आकाश छोइसकेको छ। कोरोना भाइरसको कहर, लकडाउन र निषेधाज्ञाको मारमा परेका जनता बजारको सामान किन्ने अवस्थामा छैनन्। सम्बन्धित निकायले बजारको मूल्य अभिवृद्धिलाई आँखा चिम्लेर हेरिरहेको छ। यसको नियन्त्रण गर्ने कार्यमा सम्बन्धित निकायले कानमा तेल हालेर बसेको छ। तर प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा भने यस विषयमा घनीभूत रूपमा छलफल भएको छ। मङ्गलबार बसेको समिति बैठकमा सांसदहरूले बजारको मूल्य वृद्धिलाई टुलु टुलु हेरेर बस्न नहुने बताएका छन्।
तपाई कहिल्यै दैनिक उपभोग्य वस्तुहरू किनमेल गर्न बजार पुग्नु भएको छ? पुग्नु भएको छ भने तपाईलाई थाहा होला बजार कति महँगो छ भनेर। गत वर्षको यही समय र अहिलेको यही समयको तुलना गर्नुभयो भने पक्कै पनि आकाश पातालको फरक देख्नुहुन्छ मूल्यमा। किन भयो होला यति फरक मूल्य? एकपटक सोच्नुहोस् त, के कोरोना भाइरसकै कारण बजारमा नुनदेखि सुनसम्म महँगो भएको हो त? सोचनीय विषय छ। तर कोरोना भाइरस कोभिड-19 को कारणले मात्रै बजार छोइ नसक्नु बनेको होइन। तपाई हाम्रो सोचले नै बजार महँगो भइरहेको छ। सम्बन्धित निकायले जनजीविकाका विषयमा चासो नदिँदा बजार महँगिएको छ। एउटै ठाउँमा जोडिएका पसलहरूमा समेत फरक फरक मूल्य हुने गरेको पाइएको छ। यो मूल्यका विषयमा सोच्ने र अनुगमन गर्ने फुर्सद कसैलाई छैन। सबै सम्बन्धित निकाय कानमा तेल हालेरै बसेका छन्। दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्वमा सवारी व्यवस्थापन, बजार अनुगमन, ट्राफिक व्यवस्थापन लगायतका समस्याहरू देखिने गरेका छन्। तर यो वर्ष कोरोनाको कहरबीच सञ्चालनमा आइरहेको बजारमा समेत महँगीले ढाडै सेक्ने देखिन्छ। कोरोनाको कहरका बेला मारमा परेका जनतालाई थप मारमा पार्नुहुन्न भन्दै प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा रोजगार हित समिति बजार अनुगमनलाई प्राथमिकता दिनुपर्ने विषयमा घनीभूत छलफलमा जुटेको छ। समितिले मंगलबार छलफल गर्दै नेपालीहरूका महान चाडहरू नजिकिँदै गर्दा महँगिएको बजारलाई अनुगमनको माध्यमबाट नियन्त्रण गर्नुपर्ने सांसदहरूले बताएका छन्। बैठकमा सत्तारूढ दल नेकपाका सांसद देवेन्द्र पौडेलले बजारमा कुनै पनि सामान किन्ने अवस्थामा नरहेको बताए। उनले बजारमा मूल्यमा असमानता देखिएको उल्लेख गर्दै नियन्त्रण गर्न पहल गर्नुपर्ने जिकिर गरे। पौडेलले महँगी नियन्त्रण गर्न कार्यदल गठन गर्दै बजार अनुगमन ढिला गर्न नहुने जिकिर गरे।
कतिपय ठाउँमा चाहिँ चर्को महँगी र अस्वाभाविक मूल्य भन्ने सुन्नमा आएको हुँदाखेरि यसलाई चाहिँ कडाइपूर्वक चाहिँ नियन्त्रण गरियोस् भनेर एउटा वक्तव्य अथवा एउटा केही ध्यानाकर्षण हामी गराउन चाहन्छौँ भन्ने एउटा स्टेटमेन्ट दियौँ र सम्बन्धित चाहिँ निकायलाई खास गरी आपूर्ति लगायत सम्बन्धी चाहिँ मन्त्रालयलाई हामीले एउटा पत्राचार पनि गरौँ। फेरि यसै पनि त्यो बैठक भएर सम्भव त भएन र बरु एउटा कार्यदल जस्तो दुई चार ठाउँमा गएर हेर्ने, जहाँ जहाँ त्यस्ता सूचनाहरू हामी कहाँ जानकारीमा आएका छन्। जस्तो सभापतिज्यूले पनि भन्नुभयो, कतिपय हामी कहाँ पनि होलान्। अब त्यस प्रकृतिका वस्तुहरूको एक दुई चार ठाउँमा गएर हामीले अनुगमन गऱ्यौँ भनेदेखि हामीले आन्तरिक रूपमा गरेको कुरा र चाहिँ त्यसको सार्वजनिकरणले अलिकति चाहिँ यो दसैँ तिहारको बेला समितिको चाहिँ सक्रियता बाहिर प्रकट हुन्छ, अलिकति यसले सहयोग पनि गर्छ। त्यसो गर्दा राम्रो होला।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले हरेक क्षेत्रमा समस्या भइरहेको बेला धेरै मानिसहरू बेरोजगार भएको र श्रमिकहरूको अवस्था नाजुक बन्दै गएको अवस्थामा बजार महँगो हुँदै गएको उल्लेख गरे। उनले बजारमा महँगो गर्ने मतियारहरूलाई जेलमा कोच्न समेत निर्देशन दिन पछि पर्न नहुने तर्क गरे। दशैं तिहार नजिकिँदै गरेको बेला श्रमिक मजदुरहरू कोही केही किन्नै नसक्ने अवस्थामा पुगेको प्रधानले बताए। प्रधानमन्त्रीले कोही भोकै नमर्ने भनेर जति कुरले पनि मानिसहरू भोकै रहेका समाचारहरू आउन नछोटेको तर्क गरे।
दिनौँ दिनौँ जस्तै अहिले यो कोभिडबाट प्रभावित विशेष गरी दिनौँ दिनौँ चाहिने काम गरी खानुपर्ने श्रमिकहरूको अवस्था नाजुकै छ, होइन? एउटा त तलबै नपाउने अवस्था, कहीँ पाए पनि 50%, कहीँ 25% पाइरहेछ कोरोनाको कारणले। अब कामको अवसर त अहिले छँदै छैन, होइन? सबै ठाउँमा लकडाउनले प्रभावित छ, उद्योग धन्दा देखेर होटेल व्यवसाय सबै। अब यस्तो बेलामा म प्रत्येक मङ्गलबार चाहिँ फलफुल किन्न जान्छु। एक हप्तामा चाहिँ नि अस्तिको मङ्गलबारमा 60 रुपियाँ किलोले त्यो खरबुजा आज 100 रुपियाँ, होइन? अनि एकदम अनित ढङ्गबाट चाहिँ नि मन परेको ढङ्गबाट चाहिँ नि यो सबै ठाउँमा नै यस्तो भइरहेछ। अब दसैँ आइरहेछ, तिहार आइरहेछ, होइन? त्यसकारण यसमा चाहिँ नि हिजो पनि हाम्रो एउटा मन्त्रीसँग, सहकारी विकास मन्त्रीसँग, रामजीसँग, उहाँ पनि यहीँ पनि हुन्थ्यो, होइन? उहाँले पनि भन्यो अनुमान गर्नै पर्ने भयो भने मैले त्यहाँ रोकेर भन्नुभयो, ए भीमसेन तपाईँ त्यहाँ समिति हुनुहुन्छ, त्यो अनुमान गर्नु पऱ्यो, खाद्यान्नमा त अति नै गरे यिनीहरूले, होइन? भनेपछि अब यस्तो बेलामा हामीले अनुगमन निर्देशन मात्र नि निर्देशन कडा कडा दिनु पऱ्यो कि, होइन? कहीँ कहीँ कार्य थुन्नै पऱ्यो समातेर, त्यो सार्वजनिक गर्नु पर्छ थुनेको कुरा पनि। स्पटमा हटस्पट कहाँ कहाँ छ त्यस ठाउँमा गएर चाहिँ नि गरेर, जस्तै त्यही मार्केट हुनसक्छ कालमाटीको, होइन? त्यो गर्न सकेन भने यो दसैँको मुखमा चाहिँ नि गरिब दिन दुखीले त खान नपाउने अवस्था हुन्छ। अब पैसै छैन किन्नलाई, त्यसमाथि चाहिँ महँगीको मारामारी भनेपछि यो सभापति जुन कुरा उठ्नुभयो यो एकदमै ठिक छ। अब यसमा अलिक कडा नै हाम्रो समितिबाट निर्देशन पर्छ। र साथसाथै अब अस्ति स्वास्थ्य मन्त्रालयको विज्ञप्ति अनुसार 25,000 पुग्यो भने फेरि लकडाउन अवस्था आउन सक्छ भन्ने सिफारिस गरेको छ। लकडाउन गर्दाखेरि त हामीले त सन्चै छ नि, हामीले तलब भत्ता पाएको छु, सिडिओले पनि पाइरहेको छु, राष्ट्रपतिले पाइरहेको छ, राम्ररी खाइ नै रहेछ। हामीले मर्कै छैन कि लकडाउनले त आनन्दसँग घरमा बसेर टेलिभिजन हेरेर टेलिफोनमा, इमेलमा, इन्टरनेटमा चलेर बस्न पाउँछ हामीले। तर दिनका दिन चाहिँ काम खाने मान्छे त भोकै पऱ्यो नि, होइन? त्यत्रो खुला मञ्चमा खुवाइरहेछ एउटा संस्थाले, होइन? त्यो संस्था कैयौँ मान्छे सघाइरहेछ। अनि सरकारको दायित्व छैन, यो श्रमिक समितिको दायित्व छैन खुवाउने कुरामा। श्रमिक समिति भन्छौँ हामी, अनि श्रमिक भोकै भोकै मरिरहेछ भने त्यो श्रमिकलाई पनि यो समितिले चाहिँ नि सरकारले निर्देशन दिनु पऱ्यो। सरकारलाई स्थानीय तहबाट चाहिँ त्यो खाद्यान्नको व्यवस्था गर्नु पऱ्यो, खाद्य कुराहरूको चाहिँ खुवाउने, भोकै कोही पनि नपरोस् न। अब भन्दाखेरि सामान्य कुरामा कोही भोकै नमरुन्, कोही भोकै भन्नुहुन्छ अहिले, तर त्यत्रो मिडियाले चाहिँ दिनका दिन देखाइरहेछ, हरेक मिडियाले देखाइरहेछ त्यो कुरा, भिडियो पनि अडियो पनि सबै कुरा छ अहिले चाहिँ। भनेपछि यसमा पनि श्रमिक समिति, हामी समितिले चाहिँ सरकारलाई स्पष्ट निर्देशन भयो कि अब लकडाउन भयो भने कोही पनि त्यो खुला मनमा खान पाउँदैन कि गोडाउन खुवाउनुपर्छ। सरकारको राज्यको पैसा हामीले कोभिड पैसा लैजाऊ भनेको छौँ, विकास चाहिँदैन भनेको छौँ हामी पनि।
सधैँ निर्देशन दिन नसकिने भएकाले कार्यदल बनाउँदै बजारमा अनुगमन गर्न जानुपर्ने सांसदहरूले जोरदार ढङ्गले उठाए। उनीहरूले झरीको बेला विभिन्न स्थानमा भिजेर खाना खुवाएका दृश्यहरूले आफूहरूलाई मर्माहित बनाएको जिकिर गरे। सांसदहरूले जनताका आवाज सुन्नुपर्ने समितिको कर्तव्य समेत भएकाले परिणाममुखी काम गर्नुपर्ने बताए।
एउटा निर्कुत अवसर यो चाहिँ समसामयिक बजार मूल्य सम्बन्धमा कोरोनाका कारणले हामी गर्न सक्दैनौँ, समितिले कुनै पनि काम गर्न सक्दैन भनेर जेलमा जाउँ, होइन, छलफल ल्याउने, विषय ल्याउने, त्यसलाई चाहिँ अनि आफ्नो आफ्नो तर्क पनि राख्ने, होइन भने हामी एक्सन लिउँ सबै। अब म त अस्ति भर्खर गाउँबाट आएँ, यो र यो माथि प्रधानमन्त्री कार्यालयदेखि तल हामी गाउँका नेता, स्थानीय सरकारका प्रमुखहरूदेखि गाउँपालिका, नगरपालिका अध्यक्ष, वडा अध्यक्षसम्मलाई कोरोनाले रोकथाम, यो लकडाउनले रोकथाम गरेका छैन। उनीहरू त खुला छन् सबै। बन्देज भनेको जनतै हो, मार पनि जनतैले हो, होइन? लकडाउन पनि भोलि हामीलाई नै लागु हुन्छ। कोरोना पनि, कोरोनाको नामले हामीले मात्रै अब चाहिँ एउटा चाहिँ हामी जस्ता धेरै चाहिँ ठुला बडाले मात्रै यो चाहिँ भइरहेछ। भोलि लकडाउन भए पनि हामी तपाईँ हामी घर घर गइरहेको छौँ, दसैँ तिहारमा त पुगिहाल्छौँ, अरू जनता पुग्दैन, गरिब जनता पुग्दैन। गरिब जनताले गर्दा तपाईँ हामी त मजाले पुग्छौँ। हेर्नुहोस् है, यो भइरहेको अभ्यास छ नि। यो लकडाउनको विगतको चाहिँ 12 महिना, 8 6-7 महिनाको चाहिँ नेपालको नियमअनुसार हामी भोगिरहेका छौँ। अब यो कसलाई दोष दिने, हामी नै दोषी हौँ भनौँ न एक किसिमले। त्यस कारण के गरौँ भने यो जुन समसामयिक बजार मूल्य सम्बन्धमा दसैँ तिहार आइरहेको अवस्थामा हामीले के एक्सन लिने हो भने तुरन्त भोलि अथवा पर्सि मिटिङ बोलाउँ, त्यो अनुसार हामी आफ्नो नेतृत्वमा कहाँ कहाँ जानुपर्ने, कहाँ गर्नुपर्ने, हामीले थोरै भए पनि धेरै 100% हामी सुधार्न सक्ने क्षमता हामीसँग छैन। त्यहाँ व्यापारीसँग सम्बन्ध छ, सरकारसँग सम्बन्ध छ, त्यहाँको चाहिँ हरेक चाहिँ सरकार सम्बन्ध छ, होइन? होइन भने यो विषयलाई के गर्नु भने बन्द गरौँ, कोरोनाका कारणले यो विषयलाई हामीलाई चाहिँ अघि बढाउन सक्दैनौँ भनेर प्रष्ट भाषा आउनु पऱ्यो क्या, त्यो डोइल भाषा नबोलौँ क्या।
अलि एक्सनमा भनौँ न अलि जाने र सबभन्दा गम्भीर कुरो अघि भीमसेन दास मान्यज्यूले उठाउनु भयो जस्तै अब कस्तो भयो भने यो चोक चोकमा बसेर जस्तो रत्न पार्ककै कुरा छ होइन, अब विडम्बना एक दिनको त हामीले झरीमा त्यो कस्तो त्यो खाना बाँडेको पनि देख्यौँ के भन्नु खोजेको भने त्यो हृदय विदारक घटनाहरू पनि हामीले देखिरहेका छौँ। अब फेरि हामी यो श्रमजीवी भनौँ न मजदुरहरूको पनि हामी समिति, त्यसमा यस विषयमा पनि ठोस यो भनौँ न सबै मूल्य वृद्धिदेखि लिएर यो सबै कुराको एउटा अलि एक्टिभ अलि स्ट्रङ एउटा कमिटी बनाएर यसलाई छिटो मार्केटमा भनौँ बजार अनुगमनदेखि लिएर सबैमा जाने कुरोमा मेरो पनि मान्यज्यूहरूकै कुरामा सहमत छ, सायद अरू मान्यज्यूहरू पनि यसमा होला। त्यस कारणले गर्दाखेरि हुन त अहिले फेरि जता पायो उतै जान पनि गाह्रो छ फेरि यो अब कोभिड-19ले गर्दाखेरि होइन, जता पायो उतै जसरी पाए उसरी हिँड्न पनि गाह्रो छ। त्यस कारणले त्यो पनि हामी आफै मापदण्ड अप्नाएर त्यो एउटा केही गर्न राम्रै हुन्छ र हाम्रो दायित्व पनि हो, हाम्रो समितिको दायित्व पनि हो भन्ने कुरा मलाई व्यक्तिगत रूपमा लागेको छ।
दिनानुदिन यसरी चाहिँ नि मूल्य वृद्धि भइराखेको छ जथाभावी, सम्बन्धित निकायले के हेरिराखेको छ? अब हामीले अनुगमन गर्ने कुरा ल्याउनु थियो, त्यो अहिले कोरोनाको कारणले त्यो पनि सम्भव छैन। र यसमा चाहिँ अब सम्बन्धित निकायलाई बोलाएर उहाँहरूले अहिलेसम्म के कसो गरिराख्नु भएको छ आम साधारण जनताको निमित्त, यो समस्याको लागि के कस्तो पहल भइराखेको छ, अनुगमन भएको छ कि छैन, यदि भएको छ भने कहाँसम्म पुगेको छ, यो चाहिँ सम्बन्धित निकायलाई बोलाएर जानकारी लिनु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ। यहाँ मान्छेहरू घर जान चाहन्छन्, घरबाट तिर्न नसकेर कुटिएको छ, घरबाट निकालिएको छ, मान्छे भोक भोकै बाटोमा चाहिँ नि अलपत्र परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो यसमा चाहिँ नि सम्बन्धित निकायको ध्यान जानु पनि जरुरी छ र हाम्रो समितिबाट विशेष पहल गरिकन सम्बन्धित निकायलाई बोलाएर उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ नि कुरा बुझेर अनि त्यसपछि चाहिँ मात्रै अनुगमनलाई चाहिँ जोड दिनुपर्छ।
जनतालाई निशुल्क रूपमा दिएको खाद्यान्न पनि अहिले पैसा तिर्नुपर्ने अवस्था आउनु निकै अप्ठ्यारो विषय भएको सांसदहरूले बताए। उनीहरूले कर्णालीका जनताले सस्तोमा चामल पाउनुपर्ने र सातै प्रदेशका जनताका लागि समितिले पहल गर्नुपर्ने जिकिर गरे।
दसैँको बेला कमसेकम निःशुल्क रूपले जनतालाई दिएको खाद्यान्न चामल निःशुल्क रूपले उपलब्ध होस्, एउटा मेरो प्रायोरिटी छ। र दोस्रो कुरो, नागरिकलाई भोकै राख्न हुन्न, नाङ्गै राख्न हुन्न, कुनै पनि नेपाली भोकै रहनुहुन्न भन्ने सरकारको चाहिँ उद्देश्य भएको नाताले यो समिति मार्फत कर्णालीका जनताले बजार मूल्यभन्दा सजिलो ढङ्गले खाद्यान्न, अरू कुरा प्याज लसुन अरू अरू कुरा सिमी दाल तरकारीको कुरा नगरौँ। पहिलो चाहिने त भात हो नि, भात भएपछि दाल चाहिन्छ, तरकारी चाहिन्छ, सिमी चाहिन्छ, आलु चाहिन्छ, अनि त्यसो अरू चाहिने कुरा त्यो फेसिलिटीको कुरा हो। यहाँ सहर बजार बस्नेका लागि त्यो आवश्यक हो। हामीलाई त पहिलो चाहिएको मान्छेले चामल चाहियो, सस्तोमा सुविधायुक्त दसैँ तिहार रमाइलो मनाउने किसिमले कमसेकम चाहिँ जाने सुविधाको लागि गरौँ। र समितिलाई म चाहिँ सभापतिलाई म अनुरोध गर्न चाहन्छु, हामी सातै प्रदेशमा हाम्रा सरकार निकायवाला हामी सबै मिलेर यसलाई काहीँ महँगी छ भने नियन्त्रण गर्ने, नपुगेका ठाउँमा पुर्याउने, होइन? अब के के हुन सक्छ जनताको उपभोक्ताको आवश्यकता अनुसारका कामका लागि यो विषयवस्तुलाई बहुत महत्त्वपूर्ण ढङ्गले अघि बढाइदिएर हिँडिदियौँ भने समितिको एउटा चाहिँ जिम्मेवारी हो कि जस्तो लाग्छ।
सम्बन्धित निकायलाई जानकारी दिँदै श्रमिकहरूले खाना नपाएका विषयलाई अझ तदारुकताका साथ कार्य सम्पादन गर्न सकिने सांसदहरूले बताए। उनीहरूले यस्ता विषयवस्तु स्थानीय तहहरूलाई दिँदै अगाडि बढ्नुपर्ने बताए।
यहाँको चाहिँ नि श्रमिकहरूलाई कम्तीमा पनि कसैले चाहिँ नि खानै नपाउने खालको स्थिति छ भने तपाईँहरूले वडा कार्यालयमा सम्पर्क राख्नुहोस् भन्ने मात्रै एउटा नोटिस चाहिँ सबैमा पुग्ने गरी गरिदिने हो र त्यति व्यवस्था गरिदिने हो भने त्यसमा चाहिँ फ्रीमा बाँड्न पनि परेन। जस्तो कतिपय हामीले उदाहरण लिन सक्छौँ, जस्तो यो काठमाडौँकै कुरा गर्ने भनेदेखि महालक्ष्मी नगरपालिकाको अस्ति न्युजमा पनि आएको थियो। उहाँहरूले चाहिँ सुरुमा वैशाखको 20 गतेसम्म चाहिँ राहत वितरण गर्नुभएछ, 15,000 मान्छे आएछन्, त्यो बिचमा 83 लाख रुपियाँ खर्च भएछ। अनि वैशाखको 15 गते पछाडि चाहिँ अब हामी राहत बाँड्दैनौँ, हामी चाहिँ तपाईँहरूलाई श्रम काम दिन्छौँ, त्यो काम गरे पछाडि तपाईँहरू चामल लानुहुन्छ अथवा चाहिँ खाद्यान्न लानुहुन्छ कि पैसा लानुहुन्छ त्यो दिन्छौँ भनेपछि 2000 मान्छेले नाम लेखाएछन् र रेगुलर त्यहाँ काम गर्न आउने 1400 रहेछ। र त्यो 20 गतेदेखि अहिलेसम्मको चाहिँ नि काम गरेर जुन उहाँहरूले चाहिँ पारिश्रमिक दिनुभयो त्यसमा चाहिँ जम्मा 10 लाख खर्च भएको छ अरे। भनेपछि त्यो राहत मात्रै बाँड्दाखेरि एक महिना 3 हप्तामा 83 लाख गयो, तर काम गरेर हामी चाहिँ नि होइन पारिश्रमिक दिन्छौँ भन्दाखेरिमा चाहिँ अब त्यो 4-5 महिनामा जम्मा 10 लाख गयो भन्ने खालको कुरो भएपछि काठमाडौँमा सबै अरू ठाउँमा पनि त्यो हिसाबले कोही पनि श्रम गर्नेहरूलाई हामी श्रम उपलब्ध गराउँछौँ, तर तपाईँहरूले चाहिँ वडा कार्यालयमा आउनु सम्पर्क गर्नुहोस् भन्ने खालको कुरालाई चाहिँ अलिकति म्यासिभली हामीले लगिदिने हो भने अब कतिपय चाहिँ टुँडिखेलमा खाना खान जानेहरू पनि त्यो फ्रीमा पाइन्छ भनेर गएको त होइन नि त, काम गर्ने ठाउँ नभएर गएको हो होइन, काम उपलब्ध छ भने खान नपाएरै गएको हो। अब त्यहाँ चाहिँ नि किर्तिपुरमा एकजना श्रमिकको मृत्यु भयो, त्यतिखेर चाहिँ नि त्यो अर्को देख्ने मान्छेले नि खाना नपाएको स्थिति छ भने वडा कार्यालयमा चाहिँ जाऊ भनिदिने खालको मान्छे पनि सायद भएन, त्यो जानकारी पनि भएन होला। त्यसले गर्दा यो कम्युनिकेसनलाई पनि अलिकति आम रूपमा चाहिँ त्यो श्रमिकहरूको बिचमा कसरी पुर्याउन सकिन्छ भन्ने खालको कुरामा यदि हामीलाई हाम्रो नियमावलीले अनुमति दिन्छ भने अर्को हप्तातिर एकपल्ट चाहिँ नि अब यो उपत्यका मेयर्स फोरमसँगै पनि हामीले एकपल्ट इन्ट्रेक्सन गर्नु पाउँदा राम्रो हुन्छ, अनुमति दिन्छ भने त्यो पनि गरौँ।
कोरोनाको कहरको बेला बेरोजगार मानिसहरूले विभिन्न सांस्कृतिक पर्वहरू मनाउनु पर्ने बाध्यता रहेको छ। तर बजारमा यस्तो अप्ठ्यारोको समयमा कसरी दैनिक छाक टार्ने भन्ने विषयमा मानिसहरू बसिरहेका छन्। चाडपर्वको बेला आकाशीयको मूल्य न्यूनीकरण गर्न कसले पहल कदमी चाल्ला, यो भने शोचनीय विषय बनेको छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा चाडपर्व नजिकिदै गर्दा आकाशीयको बजार मूल्यबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।